नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। कार्यक्रम सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ र आजको हाम्रो संवाद गर्ने विषय चाहिँ छठसँग सम्बन्धित रहेको छ। एउटा सांस्कृतिक विषय हो यो र जुन चाहिँ एउटा सदियौँदेखि एउटा समुदायलाई अनुशासन, शुद्धता र आस्थाको सूत्रमा बाँधेर राख्ने गरेको छ। अनि छट पर्व एउटा केवल धार्मिक परम्परा मात्रै होइन, यो धर्मसँग मात्रै जोडिएको छैन। यो प्रकृति, जल अनि सूर्य र मानव जीवन बीचको एउटा गहिरो सम्बन्ध पनि छ यो छट पर्व। र आज हामी यसले समाजमा पारेको प्रभाव र यसले अबको नयाँ पुस्तालाई यो पर्व सम्बन्धीमा चाहिँ कसरी सचेत गराइरहेको छ र कसरी यो पर्वलाई प्रवर्धन गर्नका लागि जागरुक गराइरहेको छ भन्ने विषयमा आज हामी गहिरो संवाद गर्दैछौँ र संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ मैथिली समाज दमकका सल्लाहकार तथा मैथिलीको संस्कार र संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ भनेर दमकमा अभियान चलाइरहनुभएका विक्रम शाह हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। विक्रम सर, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
छट पर्व यो कार्यक्रम हामीले जुन दिन रेकर्ड गरेको भए पनि हामी यो कार्यक्रम प्रसारण चाहिँ छट पर्वको दिन अर्थात् सूर्य अस्ताउने जुन दिन हो त्यो दिनको बिहान पख हामी यो कार्यक्रम प्रसारण गर्दैछौँ र तपाईँलाई छठको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि र सब परिवारलाई पनि र देशवासीहरूलाई पनि छट पर्वको शुभकामना छ।
ओके।
नगरवासीलाई पनि।
अब खासमा यो छट पर्वको चाहिँ धार्मिक र सांस्कृतिक महत्त्व के छ, यसको सुरुवात कसरी भयो छट पर्व मनाउन, तपाईँले बुझेको र जानेको?
अब यो मैले बुझेअनुसार चाहिँ यसको परम्परा चाहिँ अब पहिलेदेखि नै आएको हो। समथिङ भने मेरो परिवार आमाहरूले गर्दै आउनुभएको छ र दमकमा पहिला एकदम सुरुमा 10-20 जना परिवारबाट सुरुवात भएको, म दमककै चर्चा गर्छु। र यो जुन तिहारको सकिने बित्तिकै यो पर्व स्टार्ट हुन्छ र हामी यसलाई यो रतुवा नदीको किनारमा गर्दै गरेछौँ र यो लगभग 8-10 वटा परिवारदेखि सुरुवात हुँदै हुँदै आज लगभग आज पनि घाटमा जानु भने लगभग 500 वटा घाट अथवा 500 परिवारहरू त्यहाँ चाहिँ मनाउने गर्छन्। र यो हाम्रो मध्य समुदाय सबैले नभनेर लगभग लगभग आफ्नो परिवारभित्र एकजनाले गर्ने र आफ्नो सबै परिवारलाई समेट्ने चलन छ। र अलिकति यो के भन्ने हाम्रो धर्म अनुसार अलिकति कष्टदायक पनि अथवा किनभने कष्ट गरेन धर्म हुँदैन भन्ने एउटा किंवदन्ती छ र त्यही हिसाबले सबैले गर्न पनि निकै गाह्रै हुन्छ। यसको
यो निकै कठोर र कष्टपूर्ण हुन्छ।
यसलाई अलिकति भन्दा हुन्छ, तर अहिले पहिलाको जस्तो पिँढीलाई त हुँदैन थियो, तर अहिलेको हामी युवा सरकारलाई चाहिँ अथवा अहिले जुन पिँढीलाई चाहिँ अलिकति गाह्रै हुन्छ कि किनभने पहिलो दिन चाहिँ अब घरमा मास मरुवा भनेपछि जो मासु मांस लसुन प्याज यिनीहरू चाहिँ सबै बन्द गर्ने, सरसफाइ गर्ने र शुद्धता बनाउने हुन्छ भने दोस्रो दिन नुहाएर खाने भनेको कुरो ऊ एकदम जुन व्रत बस्ने र घरका मान्छेले त्यो दिन चाहिँ केही सबै नुहाएर मात्रै सबै अब शुद्धता भयो भनेर र त्यस दिन धेरै कुरो नपकाउने, केही सीमित जस्तो अलुवा चामलको भात, के अरे चना अथवा रहरको दाल र लौकाको सब्जी नै प्राय हुन्छ।
कसरी?
र जसले गर्दा हिजो मात्रै एउटा लौकाको 200-300 यो जुन चाहिँ कति भन्थे अन्य सब्जीभन्दा धेरै महँगो पनि थियो भनेको एउटा हुनसक्छ, कुनै सर्टेज हुन्छ भन्ने एउटा चलनले गर्दा पनि हो। र आज तेस्रो दिन चाहिँ आज दिन छ खर्ना, जुन चाहिँ जो व्रतालु छ हिजै जुन बेलुका खाइसकेको अहिले र अहिले भन्नु हिजो बेलुकैदेखि व्रत बसेर अहिले दिनभरि व्रत बसिन्छ र बेलुका घरका आफ्नो कुल देउताहरूलाई चाहिँ साक्षी राखेर यो चाहिँ म भोलि व्रत गर्न जाँदैछु, घाटमा जान्छु भनेर चाहिँ एउटा साक्षी राखेर घर कुल देउतालाई पूजा गर्ने चलन छ। र त्यसमा जुन व्रत बस्ने मान्छेले चाहिँ के अरे गुड हालेको खिर र चामलको रोटी र एउटा तोरी साग भन्नेसम्म हुन्छ जुन चाहिँ नुन हाले खानुपर्ने हुन्छ र त्यही खाएर भोलि दिनभरि र पर्सि भोलिको रात र पर्सि भोलि के अरे अस्ताउँदो अर्घ दिएर उहाँहरूले त्यहीँ बस्ने व्रतालुहरू पनि धेरै हुन्छन् र त्यहीँ बसेर रातभरि बसेर बिहान चाहिँ उदाउलो सूर्यलाई चाहिँ अर्घ दिइसकेपछि मात्रै उसले जल ग्रहण गर्छ र यो निर्जल हुन्छ। यो अहिले जस्तो आजैदेखि लगभग 60 घन्टा हुन्छ।
भनेको 24 भनेको कति 48 घन्टा, 60 घन्टा,
र यो निर्जलै बिचमा चाहिँ एक दिन त्यो प्रसाद भनेर जुन कुलदेउता भनेर त्यो चाहिँ त्यतिखेर चाहिँ अलिकति बिचमा हुन्छ 24 घन्टापछि होल्ड, र लगभग लगभग यसलाई 60 घन्टासम्म नै मानिन्छ निर्जल।
60 घन्टासम्म निर्जल।
त्यसमा पनि कहीँ केही पनि एकदम शुद्धता। म हिजो एकजना साथी सानो मिटिङमा गएको थिएँ, आमालाई भन्थ्यो होइन त्यहाँ नखानु, किनभने त काटेको फलफुल खाँदा पनि छुरीले के हुन्छ भन्दा त्यसरी एउटा मान्ने कि यसलाई एकदम शुद्धता कोसिस गर्ने होइन, यो सूर्य भगवान् हो
भनेको निर्जल चाहिँ भयो, फलफुल चाहिँ खान मिल्यो।
होइन, मिलेन त्यो व्रत बसेको दिन त भने म हिजोको कुरो मात्रै गर्दैछु।
ओके, व्रत होइन, तपाईँले भनेअनुसार चाहिँ ठ्याक्कै अघि अस्ताउँदो सूर्यलाई अर्घ दिने होइन पहिलो दिन, दोस्रो दिन उदाउँदो सूर्य बिहान उदाउँदो सूर्यलाई अर्घ दिने, त्यसपछि मात्रै जल ग्रहण गर्ने भन्नुभयो।
हो हो
त्यो भनेको चाहिँ 24 घन्टा चाहिँ एकदम निर्जल हो कि 30 घन्टा चाहिँ
30 घन्टा, 30 घन्टा। जस्तो आज बेलुका हामी जुन घर कुलदेवता पूजालाई गरेर जुन प्रसाद ग्रहण गर्छौँ, त्यसपछि चाहिँ भोलिको दिनभरि भने रातभरि र पर्सि बिहान मात्रै जुन उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि मात्रै जल ग्रहण गर्न पाइन्छ।
रातभरि उदाउँदो सूर्यलाई भनेपछि निकै कठोर छ,
अलिकति कठोरै छ,
जो सुकैले गर्न सक्दैन।
निकै गाह्रै पर्छ।
ओके, अब यो हामी सूर्यकै कुरा गरौँ होइन। सूर्यदेव र अर्का माताको पूजा पनि गरिन्छ होइन, छठी माता। यसको दार्शनिक आधार के छ, कसरी तुलना गरियो?
अब मैले भने बुझेअनुसार अलिकति यो छठी माता भनेको ब्रह्मको पुत्री रहेछ, उसलाई योसँग सम्बन्धित मिलाएर जोडेको र सूर्य भगवान्लाई यसरी पूजा गर्नुपर्छ। यसले प्राणी लागेर प्राकृतिक सबै कुरोसँग जोडिएको हुन्छ र त्यसलाई अलिकति गङ्गालाई पनि जलसँगलाई पनि जोडिएको, किन उसलाई साक्षिक जुन छ यो यिनीहरू चाहिँ प्राकृतिक चिज है। यो भने चाहिँ छठी मैयाले चाहिँ यसलाई प्रचार प्रसार गरेको अथवा यो चिज हो भनेर चाहिँ यिनीहरूले चाहिँ पृथ्वीमा रहेका प्राणी सबैलाई चाहिन्छ भनेर चाहिँ उहाँले एउटा प्रचार प्रसार गरेकोले गर्दा यसलाई के भन्नु संरक्षण भनौँ, यो गर्नुपर्छ भन्ने उद्देश्यले नै मलाई लाग्छ यो गरेको जस्तो लाग्छ।
छठी माताले चाहिँ त्यति बेला यसको प्रवर्धन गर्नुभएको थियो सूर्य र जलको महत्त्वको बारेमा के के थियो?
हजुर हो, त्यस्तै हो, त्यस्तै कुरो।
ओके, अब अलिकति परम्पराको कुरा गरौँ, खास गरेर 4 दिन होइन, अघि पनि तपाईँले सुरुवातमा भनिहाल्नुभयो यो 4 दिनको विधि अनुशासन अघि त तपाईँले अलिकति छोटकरीमा भन्नुभयो, अलिकति व्याख्या गरिदिनुहोस्।
अब पहिलो दिन मैले भने जुन सरसफाइ भने नि, मास मरुवा पनि भन्छ हाम्रो मैथिली भाषामा, भनेको त्यो चाहिँ लसुन प्याज केही नखाने त्यो दिन मास मरुवा मरुवा होइन, अथवा सरसफाइ भन्ने कुरो सबै कुरो यदि त्यो दिन अगाडि पनि त्यो गाउँ घरमा मासु मांस केही छ भने त्यो दिन चाहिँ भएको निषेध, अब पाइँदैन, त्यो घरभित्र प्रवेशै हुँदैन भने दोस्रो दिन नुहाएर खाने भनेको चाहिँ त्यो नुहाएर सबै नुहाएर एकदम शुद्धता हुनु पऱ्यो, नङ सङ काटेर एउटा यसलाई शुद्धता भनौँ न, नुहाएर खाने।
पहिलो दिनलाई के भन्यो? मास मरुवा निषेध, नुहाया खाया, त्यो दिनलाई के भन्छ? त्यो दिनलाई के भन्छ? नुहाएर खाने।
त्यो दिन चाहिँ ननुहाइकन खाँदैन, कुनै पनि परिवार सदस्यले केही पनि खाँदैन, त्यसलाई शुद्ध नुहाएर खाने भनौँ न, हाम्रो भाषामा नुहाई खाने भने।
ए ओके, नुहाया खाया, नुहाएर खाने। ओके, जस तेस्रो दिन
तेस्रो दिन भनेको चाहिँ खर्ना।
खर्ना। खर्ना भनेको
खर्ना भनेको चाहिँ जस्तो हिजो बेलुका हामीले जे खायौँ दिनभरि व्रत बस्नुपर्छ र आफ्नो घर त्यो दिन चाहिँ बनाउने जुन पूजा गर्ने अरू सामानहरू किनमेल गरेर ल्याए हुन्छ र त्यसलाई चाहिँ आफ्नो घरभित्र कुल देउतालाई चाहिँ पुजेर चाहिँ म भोलि यसरी घाटमा या पोखरी किनारमा जाँदैछु भनेर चाहिँ एउटा साक्षी पनि एउटा भनौँ घरभित्र पनि कुनै पनि बाहिर पूजन गर्न जाँदा हाम्रो एउटा चलन छ कुल देउतालाई पूजा गर्ने भनेर, र घरभित्र सबैको घरमा भन्छ र हामीले गोसाइँ भन्छौँ हाम्रो भाषा मैथिली भाषामा, र यो पाहाडमा त कुल देउता भने जस्तै हो व्यक्तता गर्छौँ र पूजा आर्जन गर्छौँ र भोलिपल्ट हामी त्यही प्रसाद लिन्छौँ र जुन व्रत लिने त त्यही एकचोटि लिएपछि र जल लिएपछि फेरि हुँदैन र भोलि दिनभरि बसेर बेलुका जुन गङ्गा किनारमा अथवा नदी तलाउ पोखरीमा गएर गइन्छ, तर ती रातभरि त्यसको ध्यान अर्जन पूजाआजा गर्दै भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि चाहिँ अनि त्यसबाट प्रसाद वितरण भएर चाहिँ जुन व्रतालुले पनि ती जल ग्रहण गर्छन् र त्यसपछि यो छठ भन्नु त्यसरी समापन हुन्छ।
प्रतिबद्धता व्यक्त गर्ने हो। यो अनुशासन, यो छट पर्व वा यो व्रत बस्नेहरूका लागि चाहिँ अनुशासन कतिको महत्त्वपूर्ण हो?
एकदम।
धेरै महत्त्व। मैले त आफैलाई पनि के महसुस गर्छु भने शरीरलाई पनि यो जुन खानपानहरूलाई पनि एकदम सीमित गर्ने, घरमा पकाएको शुद्धता गरेर गरेको। र म एउटा सानोमा हिजो पनि एउटा गरेँ, आमालाई पनि भने कस्तो आज मैले खाएको फिलिङै भएन, तर एकदम अरू बेला खायो आफैले बोझ हुने, पेटलाई बोझ हुने, तर एकदम शुद्धतामा भएपछि किन पहिला मसला हाल्थ्यो के हाल्थ्यो, अब यो जो केही पनि हुँदैन त्यो, एकदम शुद्धता थोरै एकदम हुन्छ र जसले गर्दाखेरि एकदम शरीरलाई पनि राम्रो गर्दछ। र अर्को कुरो के छ भने एउटा सिस्टममा अरू परिवारलाई पनि यो सिकाउनेले जसले त्यो दिन उनीहरूले पनि त्यही बाध्यता खानु पर्ने भएकोले उनीहरूले त्यो दिनमा अन्य चिज पकाउँदैनन्, त्यो घरमा त्यही खानुपर्ने भएकोले त्यो खानपानमा पनि एउटा सुधार आउने चाहिँ एउटा त्यसले देखिन्छ।
यसमा तपाईँहरू एकदम शुद्धतालाई एकदम ध्यान दिनुहुन्छ होइन?
हजुर हजुर।
व्रतालुहरू वा भनौँ न जो
र म अलिकति यसमा भने जस्तै त्यसमा जुन चढाउने प्रसादहरू छ लगभग नयाँ युज गर्छन् या नभए त्यो छठमा चलाएको अन्य कहिले पनि त्यो चलाउँदैन, एकदम शुद्धता। किनभने त्यहाँ कतै यताउता पर्छ भनेर यदि परिहाल्यो भने उहाँले त्यो वर्ष हटाएर अर्को नयाँ किन्नुहुन्छ।
ए ओके।
त्यसमा लुगा फाटा जस्तो एउटा कुरो अरू समुदाय कसैको दसैँमा कसैको तिहारमा जस्तो भने हाम्रो चाहिँ एउटा मधेस समुदायहरूमा चाहिँ नयाँ लुगाहरू ल्याउने, आफ्नो भएसक कुटुम्बलाई बोलाउने, आफ्ना छोरा दाजुभाइ कोही जागिरमा छन् कोही कारणले बाहिर छ भने छठ पूजामा चाहिँ अवश्य घरमा आउने एउटा जुन चलन छ र त्यो आउँछौँ र हामी एउटा परिवार सम्मिश्रण हुने यसको के भन्नु एउटा त्यसको उसको हिसाबले चाहिँ बहानै भनौँ होइन, त्यो जम्मा हुने चाहिँ हामी हुन्छौँ र यसलाई अलिक खुसियाली पर्व पनि मानिरहेको छौँ।
अब यी छठमा नि व्रतालुहरू कतिपय ठाउँमा चाहिँ कस्तो दृश्य देखिन्छ भने घरदेखि नदीको घाटसम्म घिस्रेर जाने गरेको पनि देखिन्छ।
हजुर।
भित्ता नाप्दै वा लट्ठीले चाहिँ ठ्याक्क पाइला नाप्दै वा दूरी नाप्दै वा के हो त्यो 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 चाहिँ किन त्यसो गरिन्छ? त्यो चाहिँ त्यसको अर्थ के हो?
यो के हुन्छ भने एउटा हाम्रो पहिलेदेखि नै एउटा चलन छ हिन्दू संस्कारमा, हे भगवान् मलाई यसरी गरिदियो भने एउटा उसलाई सङ्कल्प गरिदियो म यस्तो गर्छु भनेर त्यो चाहिँ आफ्नो भावना हो। कसैले म फलफुल चढाएर पनि गर्न सक्छु भन्ने हुन्छ, कसैले चाहिँ अब म यही गर्छु कठोर, उहाँलाई कहिले आफ्नो मनको आकाङ्क्षा पुरा भयो भने त्यो एउटा आफ्नो इच्छा हो त्यो कुरो, कसैले त्यो छैन र सबैलाई कसैले अब त्यो राखिदिन्छ। त्यस्तो अब एउटा कहिले चलन एउटा चलाइदिएको थियो र त्यो चलनमा त धेरैले अहिले गर्दैनन्, कोही भाकल जस्तो हो, यस भाकलै हो
त्यो भाकल हो, आवश्यक होइन।
होइन। अब कसैले आफ्नै इच्छाले म भाकल गर्छु भने पूर्ति गर्नु पर्यो भन्ने भावना मात्रै गरेको हो।
ए ओके। अब पानीमा डुबेर
हजुर।
अनि अर्घ दिइन्छ सूर्यलाई, यसको वैज्ञानिक अर्थ पनि छ?
यसको पनि वैज्ञानिक अर्थ छ, किनभने तपाईँ सूर्यलाई गर्नु भनेको बिहानको सूर्य तपाईँ त्यसै भिटामिन डी पाइन्छ। दोस्रो कुरो पानीमा उभिनुभयो भने तपाईँको शरीरको जुन पैतालामा अथवा हजुरहरूले पनि याद गर्नुहोला, मैले व्रत बसेपछि याद गरेको छु, एकदम शरीरको सम्पूर्ण शरीरहरूमा कम्पन हुन्छ, जसले चाहिँ एकदम के भने स्वस्थकर अनुभव हुन्छ। र मान्छे त्यत्रो व्रत बस्दा नखाइँदा पनि त्यहाँ लगभग लगभग अब एकदम फुर्तिलै हुन्छ त्यो भित्र आएपछि। हेर्नु होला अब कुनै विशेष रोग हिसाबले छ बेग्लै होला कोही, नभए अहिलेसम्म हाम्रो घाटमा त्यस्तो कुनै, जबकि त्यहाँ हेर्नु होला धेरै वृद्धहरू नै हुन्छन्, 60-70 वर्षको हुन्छ, तर घटना हुँदैन, किनभने यसले स्वास्थ्यमा अझै सुधार ल्याइरहेको छ। अब एउटा भिटामिन डी भन्ने एउटा सूर्यको ऊ किरण बेगर त हामी प्राणी नै बाँच्न सक्दैनौँ। त्यो सुरु कमसेकम त्यो बिहान ल्याऊ है, यसरी बिहान चाहिँ जलमा उभिएर कमसेकम भगवान्लाई यसरी प्रणाम अथवा उसलाई चाहिँ जुन दर्शन गर्ने भयो भने यसले शरीरलाई पनि फाइदा हुन्छ भन्ने कुरो छ।
ओके। अब यो तपाईँहरूले प्रयोग गर्ने प्रसादको कुरा गरौँ होइन?
हजुर।
तपाईँहरूले
ठेकुवा, हजुर, कसा
ठेकुवा, कसार अनि अरू अन्य फलफुलहरू, यी लगायतका परिकारहरू तपाईँहरूले उपयोग गर्नु यी नै हो है हाम्रो प्रसाद चाहिँ भनेर प्रयोग गर्नुको खास कारण के छ कि यो चाहिँ कुनै एउटा धार्मिक तर्क मात्रै छ?
फलफुल होइन, यो अब एउटा प्रचलन हो। यो किनभने पनि यो जुन बनाएको चिज छिटो बिग्रिँदैन र यो अलिकति लामो व्रत पनि हुन्छ।
ए
जस्तो आज खर्नाको दिनै बनाइसक्ने छन् भोलि, किनभने अरू तयारी हुन्छन् भने आज भोलि पर्सि, र यसलाई हामीले एउटा कोसेलीको रूपमा पनि आफन्तकोमा, साथीभाइकोमा, कहीँ छोरी चेली छन् आफ्नो छन् भने त्यहाँ पठाउने चलन भएको र यो एउटा धेरै दिनसम्म टिक्ने यो परिकार भएको हिसाबले मलाई लाग्छ ठेकुवा, पिरुकिया भन्छन् होइन, कसार, भुस्वा भन्छ हाम्रो भाषामा चाहिँ। अब पहाडी समाजले कसार हो भने भुस्वा हो हाम्रो खासमा मैथिली भाषाले भने यी चिजहरू बिग्रिँदैन र यसलाई यसरी र त्यसै फलफुल भयो होइन। र त्यस कारण यो जुन एउटा चलन, यो जुन परिकार हो, मलाई चाहिँ मैले बुझेअनुसार चाहिँ यही नै हुनुपर्छ
ए ओके, अलि लामो समयसम्म टिकाउनका लागि यस खालको प्रसादको प्रयोग गरियो।
प्रयोग गरियो।
ए ओके, अब यो पर्व अलि बढी मैथिली समाजमा चाहिँ अलि बढी जरा गाडेको छ। मैथिली समाजले चाहिँ यो आफ्नै पर्व हो भनेर एकदम ग्रहण गरेर मनाएको देखिन्छ। यसको यो मैथिली समाजको पहिचानसँग जोडिएको छ छट, के के हो?
अब यसलाई पहिचान भन्नु भने पनि हो, किनभने पहिल्यै परम्परादेखि नै गर्दै आएकोले अब पुर्खौ, अब मैले पनि 3 पुस्ता देखेँ, अब यो गरिराख्नु भएको। तर यहाँ जुन दमगाउँमा 32 सालमा आएँ, त्यसपछिको यो कुरोलाई मैले समाजमा, यो मैथिली समाज होइन, सूर्य भगवान भनेको सम्पूर्ण समाज हो, यो कुनै जाति पनि होइन, कुनै धर्म होइन, यो भनेको प्राणी सबैलाई चाहिने चिज हो। र यसलाई स्मरण गर्दा, उहाँलाई पूजन गर्दाखेरि हामीलाई त्यस्तो फरक राम्रै हुन्छ भन्ने कुरो भन्न चाहन्छु। र यो एउटा कसैबाट कुनै चिज पनि, जस्तै त्यो छठी मैया भने ब्रह्माको पुत्रीबाट यसको जुन भयो भने, जस्तै हाम्रो एउटा कुनै समुदायबाट सुरुवात भयो र यो राम्रो चिजलाई यो विस्तार हुँदै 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 मलाई लाग्छ अहिले पनि यहाँ मैले कति ठाउँमा त मुस्लिम समुदायले पनि यो अर्घ आफू उठाउन नजाने पनि त्यो जुन व्रत बस्नेहरूलाई चाहिँ मेरो यो चाहिँ भाका यो राख्थ्यो, यो सूर्य भगवान्लाई चाहिँ यो प्रसाद ग्रहण गराइदिनु भन्ने हुन्छ भने धेरै पहाडी समुदायहरू पनि अहिले लगभग त्यहाँ हामी देख्छौँ र यो राम्रो छ। र यसको
यो पर्वले, यो छट पर्वले चाहिँ एउटा सामाजिक एकता, समन्वय बढाउनका लागि पनि केही भूमिका निर्वाह गरिरहेको छ।
यस एकदम धेरै, एकदम, किनभने एकले अर्का जस्तै यो भयो भने अरू होइन, ल तपाईँहरूसँग छट पर्वमा भेट्ने है भन्छ होइन, त्यो भनेको अपनत्व, एकले अर्कामा अपनत्व जनाएको हो कि। र यो चाहिँ एउटा हामी त्यहाँ एक क्षण मिल्छौँ, भेट्छौँ र एउटा परिवार, अघि मैले भने एउटा परिवारलाई जोड्ने हो भने त्यस्तै अब यो समाजलाई जोड्ने, देशवासीलाई जोड्ने, नगरवासीलाई जोड्ने र यो धेरै ठाउँमा अहिले यो भइरहेको छ र यसको महत्त्व बुझेर हामीले यसलाई विस्तृत नै गरिरहेछौँ। जस्तै अब काठमाडौँ रानी पोखरीदेखि हुँदैन थियो भने अहिले भरिभराउ हुन्छ, अहिले पुग्न छोड्यो पोखरी जुन अब बागमतीलाई अब नदीलाई युज गर्न थाल्यो भने मलाई लाग्छ यो राम्रै छ र यसको लागि प्रचार प्रसार राम्रै भइरहेको छ र यो सबैको लागि चाहिने चिज हो भन्ने कुरो भन्छ।
यो दमक जस्तो बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिकको बसोबास रहेको यो सहरमा छट पर्वको सकारात्मक प्रभाव कस्तो भइरहेको छ,
यसले सकारात्मक एक अघि पनि भन्यो, समाजमा एकदम पहिलो जोड्ने, आफ्नत्व जोड्ने, दाजुभाइको नाता जोड्ने र धर्म यो भनेको हामी सबैको हो है। यो एकले अर्कालाई होला आफ्नो संस्कृतिले पोसाकमा नमिल्ला, भाषामा नमिल्ला, तर यो चिज भनेको एक अर्कालाई मान्दा हुने, गर्ने हुने, एकै ठाउँमा बसेर गर्ने भनेर एउटा आत्मीयता जोड्ने, साथीभाइ बनाउने भनौँ न, यसले सहयोग गर्छ भन्ने मलाई लागेको छ, गरिरहेको छ,
गरिरहेको छ? ओके, अब अलिकति समसामयिक कुरा गरौँ यसमा। भौतिकवाद, आधुनिकता बढ्दै जाँदाखेरि यो छट पर्व मनाउनका लागि विधि पूजा गर्नका लागि अहिलेको नयाँ पुस्ता कतिको इन्ट्रेस्टेड भएर, अग्रसर भएर घाटमा सक्रियपूर्वक लागिरहेको छ,
एकदम छ। किनभने उहाँहरूलाई पनि हामीले भनेका छौँ यो कुरो हो, साइन्टिफिकले पनि चाहिने चिज हो, धार्मिक हिसाबले पनि चाहिने हो, हाम्रो पारिवारिकले पनि हो, सामाजिक दृष्टिकोणले कुनै दृष्टिकोणले पनि त्यस्तो नराम्रो छैन, सबै दृष्टिकोणले अति आवश्यक छ। र अहिलेको युवा पुस्तालाई अगाडि हामी बढाइरहेका छौँ र अहिले जुन घाट गर्ने सम्पूर्ण युवा पुस्ताहरूलाई कुनै आवश्यकता सरसल्लाह छ भने उनीहरूलाई माग्छन् र अगाडि गरिरहेछन् र राम्रै अहिले अलिकति यसमा पहिला पूजन सुजन बन्थ्यो, अब लाइटिङ, अब पहिला हामीले त बत्ती बालेर पनि गरेको थियौँ भने अहिले कुपी भनौँ न, बत्ती भने कुपी बालेर गर्थ्यौँ भने अहिले लाइटको व्यवस्था जुन एकदम झकी झका हुन्छ होइन। तपाईँहरूले पनि हेर्नु होला यहाँ समाज एउटा त्यो नदी आउने बित्तिकै छठ हो भन्ने कुरो लगभग एक हप्ता अगाडिदेखि नै अब छठ आयो भन्ने एउटा सङ्केत पनि देखाउँछ। नदी तलाउलाई पनि सरसफाइ गर्ने एउटा कुरो छ। दोस्रो कुरो मैले के अनुभव गरेँ भने यही रतुवा खोला यति फोहोर दुर्गन्धित हुन्थ्यो, मान्छेले दिसा पिसाब गर्ने तर होइन यहाँ छठ माताको सूर्य भगवानको पूजा गर्ने चाहिँ यहाँ चाहिँ फोहोर गर्नु हुँदैन भन्ने कुरो भावनाले पनि म यो विकास भएको देख्छु। र फोहोर मैला पनि एक ठाउँ कहीँ गर्नुपर्छ, जताभावी गर्नु हुँदैन भन्ने कुरो पनि एउटा मैले एउटा यो सङ्केत पाएको छु।
पाएको छ। अब छट पर्व मनाउनका लागि चाहिँ विभिन्न ठाउँमा जहाँ त्यो नदी किनार हुन्छ, त्यहाँ चाहिँ भव्य सांस्कृतिक कार्यक्रमहरू, कलाकारहरू पनि ल्याएर कार्यक्रम गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने त्यो खालको भइरहेको हुन्छ। यसले छट पर्वको महत्त्वलाई अझ बढी झल्काइरहेको छ र बढाइरहेको छ कि छट पर्व, छठको महत्त्व एकातिर छ, मनोरञ्जनका लागि अर्को कार्यक्रमलाई आकर्षण गर्न खोजिरहेको हो?
होइन, यो खासमा यो पहिले सुरुवात पनि जस्तो रातभरि बस्दाखेरि एउटा छठ सम्बन्धी महिमा, कीर्तन, भजन दमकमा गर्दाखेरि हामीले कीर्तन भजनबाटै स्टार्ट गरेको हौँ रातभरि बस्दा बस्दै। अब अहिले कतिले युवा पुस्ताले बिचबिचमा चाहिँ त्यो भन्दा भन्दै पनि अलिकति मनोरञ्जन, नाच्ने गाउने, अब किन रहेछ भने यो रमाइलो हुनलाई र उमङ्ग भित्री हुनलाई अब यो जुनसुकै समाजमा अलिकति यो भएन भने र बिचबिचमा उनीहरूले गरिरहेका छन् र त्यसलाई लगभग चाहिँ हामीले यो जुन यो धार्मिक भएकोले अलिकति धार्मिक प्रति नै छ, त्यसका पनि त्यस्ता सङ्गीतमय छन् होइन, अन्य अरू चिजहरू छ, त्यसलाई हामीले त्यसरी मनाएर लानुपर्ने हुन्छ र यो उच्छृङ्खलपन चाहिँ ल्याउनु हुँदैन, त्यसलाई लगभग लगभग कन्ट्रोल नै गर्नुपर्छ र हामी लागि पनि रहेका छौँ। उच्छृङ्खलको जुन एउटा त्यस्तो नगर्ने नै भन्ने छ र लगभग मलाई लाग्छ त्यति भएको पनि छैन होला।
ओके, अब छट पर्व मनाउँदै गर्दाखेरि तपाईँहरूको समुदाय वा जो नेतृत्व गरेको हुन्छ त्यहाँ व्यवस्थापन गर्न स्थानीय सरकारले समन्वय, स्थानीय सरकारसँगको समन्वय र उसले गरिरहेको सहयोग कतिको पर्याप्त छ, के छ?
होइन, त्यसको लागि अब गत वर्ष पनि गरिरहेको, योपालि त अब स्थानीय सरकार आफै पनि अप्ठ्यारो छ, हामीले गएन र यो धेरै खर्चिलो पनि छैन। अलिकति यो हाम्रो बिस्तारै बिस्तारै घाटको पनि कुरो व्यवस्था भइरहेछ र अहिले 2 in 1 अहिले बाँध पनि भयो र बाँधको मुनि जुन एउटा प्लेट ढुङ्गा राखेर हुन्छ र त्यसलाई चाहिँ प्लस्तर गरिदिएपछि चाहिँ बाँध पनि बलियो हुने र त्यसैमा हामीले चाहिँ एउटा नहर पैनी नै बनाएर ल्यायो भने पनि त्यो पानी उभिने ठाउँ चाहिन्छ, धेरै ठाउँ चाहिँदैन, त्यो व्रतालुलाई नुहाउने र उभिने ठाउँ भए पनि भइहाल्छ र त्यसरी नै गर्ने भन्ने सोचले हामीले बनाएका थियौँ। र नगरपालिका र प्रदेशले पनि एउटा बजेट सिँढी लाउने काम भइसकेको छ। हुनसक्छ यो लामो भएकोले गर्दा उहाँले सुरुवात बजेट नपुगेको र अहिले सिँढी बनाउने प्रक्रियासम्म सकिसकेको छ भने अर्कोचोटि यो पालि नै बजेट छ। पुल रतुवाको पुलदेखि माथि हुँदै हुँदै मैले सुनेअनुसार 27 लाख कि 28 लाख बजेट प्रदेशको थियो, अब छ आउँछ आउँदैन त्यो आफ्नो ठाउँमा छ र त्यसलाई त्यहाँबाट त्यो मुनिको फ्ल्याट सुरुवात गरिदियो भने हामीलाई एउटा घाट सधैँको लागि फिक्स हुन्छ र हामी त्यसलाई नदी किनारमा ल्याउनेछौँ र जसको लागि जेसिपी अहिलेसम्म नगरपालिकाले दिइ नै राखेको छ र सहयोग गरि नै राखेको छ र हामीले यसलाई यसरी नै अहिले त्यति अप्ठ्यारोपन महसुस गरेको छैन दमकमा।
तर अब स्थायी घाट तपाईँहरूले बनाउनु भयो भनेदेखि त तपाईँहरूलाई पानीमा टेक्नुपर्छ, अघि तपाईँले भनिहाल्नुभयो पानीमा उभिनै पर्यो आफ्नो घाटको अगाडि। खोला कहिले कतातिर सर्छ कतातिर बहन्छ त्यो थाहा हुँदैन, निश्चित हुँदैन। निश्चित तपाईँहरूले घाट बनाउनु भयो भने त फेरि त्यो कुनै बेला प्रयोगविहीन पनि भइदिन सक्छ नि।
होइन, के रहेछ भने अहिले हामीसँग धेरै साधनहरू छ। जस्तो जेसिपी ल्यायौँ भने खोला यो जुन अहिले कार्तिकतिर चाहिँ अलिक खोला कमै हुन्छ र अब अस्तिकै विशेष मौसम भयो भने मात्रै हो नदी आउँछ, तर हामीले एउटा पैनी जस्तो मात्रै अलिकति 4-5 फिटमा पानी हो भने हामी जेसिपीले एक दिनमा खनेर सक्छौँ। त्यो अनुभव हामीसँग छ र त्यो अनुभव धेरैचोटि हामीले गरिसकेका छौँ। हुनसक्छ त्यो ठुलो अप्ठ्यारो सकिन्छ, किनभने यही खोला हो, अब खोला पनि साँगुरिँदै नै भइरहेछ, पूर्वबाट ठेली नै राखेको छ र त्यो मलाई लाग्छ अहिले हामीले 3 दिन 4 दिन जेसिपी त्यो यता र उता खोला सार्दा सार्दा त्यो खोलाभित्र दलदलभित्र गर्दा चाहिँ गाह्रो हुन्छ भन्दा मलाई लाग्छ त्यो चाहिँ सजिलो हुन्छ,
आफ्नो अनुकूल ठाउँमा ल्याउन ए स्थायी
स्थायी पनि हुन्छ, एक लाइनले पनि हुन्छ, राम्रो पनि देखिन्छ, एकै ठाउँ पनि हुन्छ।
भनेपछि अब अर्को वर्ष चाहिँ दमकको रतुवा किनारमा चाहिँ स्थायी रूपमा, अहिले त अघि तपाईँले भन्नुभयो 500वटा जति घाट छ भनेर बनाएको, त्यो त एक ठाउँमा 200 छ, एक ठाउँमा 100 छ, एक ठाउँमा 50 छ, एक ठाउँमा अर्को छ, सङ्ख्या छिसमिस छ नि त होइन?
त्यो चाहिँ किन म
पुल कुनै पुलदेखि दक्षिण छ, अधिकांश पुलदेखि उत्तर छ, त्यो अलि एकीकृत पनि भएको जस्तो पनि देखिँदैन। भनेपछि अब अर्को वर्षदेखि चाहिँ एकीकृत रूपमा एकै ठाउँमा 500वटा घाट बन्छन् र त्यसका लागि तपाईँहरूले सरकारसँग समन्वय गरिरहनु भएको छ।
छ र त्यो घाट हामीले पछि बनिसकेपछि अब नगरपालिकालाई के सोध्छ, त्यो एउटा जुन चाहिने होइन आवश्यक हो त्यतिखेर भनौँला। र यो जुन सिलसिलामा छ निर्माण गर्ने कार्यमा स्थानीय सरकार लागिरहेको छ, सहयोग गरिराख्नु भएको छ, कमी बेसी आफ्नो ठाउँमा छ, तर त्यसलाई हामीले भन्ने कुरोलाई सुनिराख्नु जस्तो लागिरहेछ।
ओके, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। व्रतालुहरू पानीमा उभिएर त्यहाँ जल चढाउनुहुन्छ, सँगसँगै अन्य जो व्रतालु हुनुहुन्न तर शुभेच्छुकहरू त्यहाँ जानुहुन्छ र प्रसाद अथवा पानी त्यहीँनिर पनि चढाउनुहुन्छ अरूले, वा हामी जो व्रत बस्दैनौँ हामीले, त्यसको पनि खास महत्त्व छ।
अब यसको के एउटा किनभने के छ भने आफू पनि बिहानै अथवा अहिले पनि शुद्ध नुहाइ धुवाइ गरेर गयो भने पनि भर्सक उहाँहरूलाई म के भन्न चाहन्छु भने यो छठ जुन 3-4 दिन भर्छ यो मासु मांस अन्य चिजहरू चाहिँ नखाइदिएर शुद्ध भोजन खाइदिएर र त्यो दिन चाहिँ एकदम नुहाइ धुवाइ गरेर जानु होला। पानीमा दिनुभयो भने त्यसले के हुन्छ भने उहाँले अलिक कठोर व्रत राखेर त्यसमा केही भाग अथवा मेरो पनि राखिदिनुहोस् भन्नुभयो भने हाम्रो सन्तुष्टि हो, आत्मालाई सन्तुष्टि, त्यो केही छैन त्यसमा पाउनुहुन्छ, पक्कै पाउनु। किन मान्छेले आत्मादेखि कुनै पनि माग अर्थ यो भगवान् भनेको एउटा आस्था हो होइन, पाइन्छ। र म उहाँहरूलाई दिएकोमा त्यस्तो राम्रै नै हो, त्यसको पनि एउटा भावना त जाग्यो, कमसेकम यो चिज हो र यसलाई मान्नुपर्छ भन्ने कुरो यो राम्रो कुरो हो र उहाँहरूले त्यो गर्नुपर्छ। त्यसलाई अलिकति शुद्धता चाहिँ गर्नुपर्छ र अलिकति गरिदियो भने म चाहिँ यही माध्यम एफएम मार्फत के भन्न चाहन्छु भने अनि साथीहरूले अलिकति शुद्धता भनेको कमसेकम नुहाएर चाहिँ बिहान बेलुका जाँदा पनि बिहान जाँदा पनि यसो नुहाइ धुवाइ गरेर यसो हाम्रो जुन हिन्दू अनुसार चाहिँ जसरी शुद्धता हुन्छ त्यो गरेर गइदिनु होला, त्यो चढाइदिनु होला, कसैले दुध कसैले पानी र जे आफ्नो छ होइन गरेको राम्रै हो र कमसेकम आस्था छ, राम्रो कुरो। र उहाँले गरेको भित्र भावनाबाट मानेको पूर्ण गर्नुहुन्छ भने छठी माईलाई म उहाँलाई एकदम विश्वास दिलाउन चाहन्छु।
अब अन्त्यमा यो छट पर्वले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ? यहाँ स्थानीय स्तरमा हुने आर्थिक चहल पहल कतिको बढाउँछ यो बेलामा?
एकदम गकिलो कुरो गर्नुभयो। यसले के छ भने मैले अघि भने 32 सालदेखि आउँदा अलिकति 5-10 दिनमा पहल हुँदैन थियो छठी दिन। अब म छुट्टीदेखि नै अहिले पनि सरकारलाई हामीले 2 दिन चाहिन्छ भन्छौँ, हुन त 4 दिन भयो भने कमसेकम अर्को अस्ताउँदो दिन र उदाउँदो दिनलाई त्यो 2 दिन व्रत हुन्छ, त्यो परिवार साथी धेरै टाढाबाट आएको हुन्छ र त्यो 2 दिन चाहिँ बिदा गरिदिनु भन्दा पनि अहिले पनि केन्द्रीय सरकारले मानेको छैन, तर स्थानीय सरकारहरूले धेरै ठाउँ मध्य प्रदेशमा त लगभग दिएकै हुन्छ, स्कुल छुट्टी त तपाईँको तिहारदेखि छठसम्म नै हुन्छ भने हाम्रो जुन कोशी प्रदेशमा पनि एक दिनमा केन्द्रीयबाट भए पनि सङ्घीयबाट भए पनि यहाँ चाहिँ स्थानीय र प्रदेशले मिलाएर 2 दिन बनाएकै छ र त्यति अप्ठ्यारो भएको छैन। र यसमा आर्थिक भनेको कुरो धेरै फरक हो। अहिले तपाईँको जानु होला हिजोसम्म बजारमा चहल पहल थियो, नभए तिहारको 1-2 दिनसम्म मान्छे चहल पहल हुँदैन थियो। छठले गर्दा र जुन मान्ने यो जुन अहिले बढी त अब मधेस समुदाय भने अन्य समुदायले पनि फलफुल किनमेल जस्तो लुगा फाटा अब यो लगभग यतिखेर नै किनमेल एउटा चलन दसैँभन्दा अगाडि किन्ने जस्तै यो हाम्रो तिहार र यसमा किन्छ र तपाईँहरू हेर्नु होला धेरै कुरो। जस्तै म एउटा व्यापारी पनि एउटा हुँ र हिजो धेरै गएको भनेको छठ सम्बन्धी नै आउँछन्। यसले चहल पहल आर्थिक एकअर्कामा जोड्ने, एक अर्काको लागि व्यापार। र अहिले तपाईँ बजार होइन छठको पनि आएको छ है, यतिखेर लुगासुगा पनि भन्दाखेरि धेरै साथीहरूले चाहिँ तिहार सक्ने बित्तिकै दोकान खोलिहाल्नुहुन्छ र मैले यसो छलफल गर्दा यसमा लुगा फाटा अब जस्तै अब त्यसको अघि फलफुल भन्ने जुन चाहिने चिजहरू त्यस्तै हो।
अलि बढी कारोबार के को हुन्छ
किनभने यो मधेस समुदायमा चाहिँ लुगा फेर्ने जस्तो दसैँमा भन्दा पनि हाम्रो छठैमा चलन छ।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवाद हामीले गऱ्यौँ छट पर्वको बारेमा। तपाईँहरूले जुन व्यवस्थापन र तयारी गरिरहनु भएको छ यसको पनि एकदमै भव्य रूपमा सम्पन्न होस्। तपाईँलाई फेरि पनि शुभकामना।
धन्यवाद।
हस्, र आजको कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। अर्को सत्य संवादमा हामी अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।